हे गाइस, शनिबार घर बस्दा बस्दा वाक्क लागेर हामी चाहिँ निस्क्यौँ एकछिन रिफ्रेस हुनको लागि। यो बाटो चाहिँ क्रिकेट ग्राउन्डबाट साँखुतर्फ जाने बाटो हो। सो हामी चाहिँ जाँदैछौँ रिफ्रेस हुनको लागि, अलिकति नेचर भ्यू फिल गर्नको लागि। सो मैले चाहिँ बाटोमा यसरी भिडियोहरू चाहिँ क्याप्चर गरेँ। सो पछि भोइस ओभर गर्दैछु, माइन्ड नगर्नु होला। हामी चाहिँ जाँदैछौँ मणिचुदह भन्ने ठाउँ। सो मैले टिकटकमा धेरै टाइम देखेको भएर चाहिँ आज मणिचुदह जाने प्लान गऱ्यौँ। हामी चाहिँ साँखुबाट गएको थियौँ। साँखुबाट जाँदाखेरि चाहिँ एकदम धेरै बाटो घुमाउरो भयो, प्लस गुगल म्यापले पनि एकदम घुमाएको घुमाइ गरेर हामी फेरि फर्केर कागेश्वरी चोकबाट गयौँ। मैले त्यो भिडियो चाहिँ खिचिनँ। सो बाटो चाहिँ टिकटक हेरेर, मान्छेको भ्लगहरू हेरेर चाहिँ ढुक्क भएर नजानु होला भनेर भन्न चाहन्छु। एकदम धेरै ठुलो स्क्याम हुँदो रहेछ। रियल भ्लगरहरूले चाहिँ राख्नुहुन्छ। मैले देखाउँदैछु नि गुगल म्याप, हामी गुगल म्याप हेर्दै जाँदै थियौँ। बाटो एकदम घुमाउरो थियो, जान चाहिँ जताबाट पनि जान मिल्दो रहेछ, तर यो बाटो चाहिँ एकदम धेरै अफरोड छ, हजुरले देखि नै हाल्नुभयो होइन। हामी एकदम माथि पुगिसकेको थियौँ। सो अलिकति मेन्टली प्रिपेयर चाहिँ भएर जानु होला, किन भन्दाखेरि बाटो यस्तै छ, अफरोड मजाले नै अफरोड छ होइन। अब मैले टिकटकमा भिडियोहरू हेर्दाखेरि आउटिङहरू गएको भ्लगरहरूको हेरेको थिएँ। सो यस्तो अफरोड थिएन, उहाँहरूले चाहिँ 2-3 मिनट्स मात्र अफरोड छ भनेर भन्नुभएको थियो। सो त्यही प्रिपेयर भएर गएको थिएँ, तर एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो। सो हजुरहरू चाहिँ मेन्टली प्रिपेयर भएर नै जानु होला। बाइक स्कुटर जे पनि जान्छ मजाले होइन, तर अफरोड चाहिँ मजाको नै छ। सो त्यो भएको भएर त्यो अनुसार प्रिपेयर भएर जानु भनेर भन्न चाहन्छु। म जसरी स्क्याम भएँ गुगल म्यापबाट, भ्लगरको भिडियोहरूबाट, हजुरहरू चाहिँ त्यसरी स्क्याम नहुनु होला। सो बाटो चाहिँ यत्तिकै अफरोड छ, हजुरले देखि नै हाल्नुभयो होइन, यत्तिको नै अफरोड छ। हेर्दाखेरि छैन जस्तो देखिन्छ, तर अफरोड चाहिँ मजाले नै छ। हजुर चाहिँ साँखुबाट जानुभए पनि भयो, यतापट्टि कागेश्वरी चोकबाट जानुभए पनि भयो। सो मान्छेले चाहिँ यति डिफ्रेन्समा चाहिँ यति अफरोड छ भनेर भन्नुभएको थियो, तर अफरोड चाहिँ टोटल्ली नै अफरोड छ। सो म चाहिँ जो जो जाँदै हुनुहुन्छ उहाँलाई चाहिँ यो भिडियो पनि देखाउँछु, यो बाटो पनि देखाउँछु भनेर चाहिँ मैले मेनली क्याप्चर गरेको भएँ होइन। मैले खासमा चाहिँ mini vlog day in my life जस्तो टाइपको बनाउँछु भन्ने सोचेको थिएँ, तर जति पनि भ्लग गर्नेहरू, भिडियो बनाउनेहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब यस्तो अफरोड छैन छैन भनेर भन्नुभएको भएर चाहिँ मैले खासमा यो भिडियोहरू क्याप्चर गरेको हो होइन। सबैलाई थाहा त हुनु पऱ्यो नि त बाटोको कन्डिसन कस्तो छ भनेर। अभियसली हाइक जानको लागि त नो इस्यु, मजाले जान सकिन्छ, तर ग्रुपमा जानुभएको बेटर होइन। तर थाहा हुनु पऱ्यो नि त, जो पनि जाँदैछ भने भ्लगरहरूले 30 मिनट्समा पुगिन्छ, 1 आवरमा पुगिन्छ, अफरोड छैन, बाटो मजाको छ, राम्रो छ, यो छ त्यो छ भनेर भन्नुहुन्छ। त्यसको लागि चाहिँ मैले यो भिडियो बनाएको हो। सो त्यसपछि एकदम धेरै अफरोड भएको भएर, राइड गरेको भएर चाहिँ हामीले एकछिन रेस्ट गर्नको लागि बस्यौँ, किनभने not a joke नि त, त्यस्तो अफरोड आउनुपर्छ, अझ स्कुटरले त उकालो पनि तानेको थिएन। सो मैले चाहिँ एकछिन रेस्ट गरेको भएर यसरी आफ्नो भिडियो क्याप्चर गरेँ। सो मजाले घाम लागेको थियो त्यो दिनमा चाहिँ, सन्नी डे थियो, प्लस रमाइलो भएको थियो। त्यसपछि यो भयो टिकट काउन्टर। यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज समथिङ केमा पर्दो रहेछ, त्यो भएको भएर टिकट काटेर जानुपर्ने रहेछ। त्यसपछि हजुरले सोच्नु होला दुईजना मात्र गएको छ तर कसरी तिनवटा टिकट भयो भनेर। दुईजना चाहिँ पर्सनको भयो, त्यसपछि एउटा चाहिँ भेहिकलको भयो। हजुर टु विलरमै गएको बेटर, फोर विलर त अलिकति जान गाह्रै हुन्छ। सो टु विलरको टिकट भयो। पर पर्सन चाहिँ म हजुरलाई प्राइस पनि भनिदिन्छु, 100 रुपिस रहेछ पर पर्सन। सो भेहिकलको चाहिँ 150 लिनु हुँदो रहेछ, त्यही पनि 4 बजीसम्म मात्रै। जानुहुन्छ भने चाहिँ 4 बजी पछि जानु भन्छु, 4 बजी पछि त टिकट काउन्टर पनि नहुने रहेछ, पैसा पनि नलाग्ने रहेछ। हामी चाहिँ थाहा थिएन त्यतिखेर गयौँ, तर पैसा गए लिनु भए पनि अलिकति आफू पनि सेफ भइन्छ नि त, सबै कुरा पैसा मात्र ठुलो होइन। सो त्यसपछि मैले चाहिँ अब बाटो राम्रो होला भनेर पुरा हिरोइन भएर व्हाइट कलरको जिन्स लगाएर गएको थिएँ, तर के भयो, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो। मेरो अलिकति लुगा त जिन्स त अलरेडी मैलो भइसकेको थियो। अब तल भुइँसम्म लत्रेको भएर म समाएर हिँड्दैछु। अब भ्लगरहरूले के भन्नुभएको थियो, अलिकति भर्याङ चढ्ने बित्तिकै तपाईँ तपाईँको डेस्टिनेसनमा पुग्नुहुन्छ भनेर भन्नुहुन्छ। This is totally wrong है, एकदमै रङ। I think 15देखि 20 minutes or 30 minutes लाग्छ तपाईँ स्कुटर पार्क गरेर माथि दहसम्म पुग्नको लागि। सो हामीले चाहिँ हरेक मोमेन्टहरू चाहिँ इन्जोय गरेर हिँडिरहेको थियौँ। सो त्यो भएको भएर चाहिँ कहिले मैले भिडियो क्याप्चर गरिरहेको थिएँ, कहिले उसले भिडियो क्याप्चर गरिरहेको थियो। सो रमाइलो चाहिँ रमाइलो नै भइरहेको थियो। अब अभियसली रिस त उठ्छ होइन, अब बाटोको कन्डिसन त्यस्तो छ भनेर त्यस्तो भयो, ठिकै छ। तर सबै पेनहरू हामीले बिर्सेर रमाइलो गर्दै हामी चाहिँ दहतिर जाँदैछौँ। सो बाटो चाहिँ भर्याङ सकेपछि यस्तोवाला पनि छ। सो अलिकति लुगा पनि त्यस्तैवाला लगाएर जानु होला। अब विन्टरमा जाँदै हुनुहुन्छ भने चाहिँ अलिकति न्यानो लुगा लगाएर जानु होला, मलाई थाहा थिएन। सो त्यो भएको भएर मैले चाहिँ यस्तो टाइपको लुगा लगाएर गएँ। अलिकति हिँड्न कम्फोर्ट प्लस न्यानो लुगा लगाएर जान सजेस्ट गर्छु। त्यसपछि कस्तो मजाले घाम लागेको थियो, मेरो अनुहारमा घाम परेर खासै के पनि देखेन रहेछ। मैले चाहिँ इच एन्ड एभ्री मोमेन्टहरू चाहिँ इन्जोय गरेर हिँडिरहेको छु। हेर्न सक्नुहुन्छ हजुरले, जस जङ्गलको बिचमा छ, अलिकति बाटोहरू पनि यस्तो छ। त्यसपछि हामी पुग्यौँ पिकनिक स्पटतिर भनौँ न। यसमा यतातिर चाहिँ फ्यामिली गेट टुगेदर पिकनिकहरू जस्तो गरे पनि भयो, प्लस फ्रेन्ड्सहरूसँग बसेर आउटिङ गरे पनि भयो। त्यही हाइक गरेर बस्नको लागि चाहिँ अलिकति राम्रो रहेछ। प्लस जस्ट सबै ठाउँ इन्जोय गऱ्यो भने रमाइलो नै छ भनौँ न, त्यस्तो नराम्रो पनि छैन। सो मजाले झन्डाहरू राख्नु भएको छ। यो चाहिँ I think लामाहरूको झन्डा भन्छन्, बुद्धिस्टहरूको। त्यसपछि फेरि त्यो झन्डाको बाटो सकिसकेपछि, स्पट सकिसकेपछि फेरि दहमा जानको लागि चाहिँ अझै I think 5 to 10 minutes हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले टाइम चाहिँ हेरिनँ, सो फटाफट हिँडेँ। यतापट्टि लेफ्ट साइडमा चाहिँ पिउने पानी पनि पाउँदो रहेछ, तर हजुरहरूले पानीहरू चाहिँ बोकेरै गएको राम्रो। अब हेर्नुहोस् त मैले कस्तो एक्सप्रेसन दिँदैछु। ल हजुरहरू पनि एकचोटि भ्यू हेर्नुहोस् है त, मेरो बकबक धेरै सुन्नुभयो होला हजुरहरूले। भ्यू हेरेर इन्जोय गर्नु होला एकछिन। त्यसपछि मैले मेरो सानो भिडियो बनाएँ। मलाई यसरी पनि भिडियो बनाउन मन थियो, सो त्यो भएको भएर मैले यसरी भिडियो बनाएँ। भिडियो बनाउने बेलासम्म चाहिँ मलाई त्यस्तो धेरै चिसो फिल चाहिँ भएको थिएन। मैले चाहिँ यही आउटफिट लगाएर गएको थिएँ। झन्डाहरू भएको भएर चाहिँ कस्तो राम्रो भाइब्स आइरहेको थियो। यही नै थियो मेरो आउटफिट। त्यसपछि हामीले फोटो भिडियो खिचिसकेपछि चाहिँ एक राउन्ड अब दह पनि पोखरी पनि घुम्ने भनेर चाहिँ घुम्दैछौँ। सो मैले अलिकति भिडियोहरू पनि क्याप्चर गरेँ। उहाँ लड्न लाग्नु भएको थियो कि उफ्रिनु भएको थियो। पानी चाहिँ एकदम धेरै सफा थियो, माछाहरू त्यस्तो केही पनि छैन, पानी चाहिँ एकदम सफा छ भनौँ न। कस्तो मजाले देखिरहेको छैन न, माथि झुन्डाको झन्डाहरू पनि कस्तो मजाले देखिरहेको थियो। ठाउँ चाहिँ राम्रो नै छ, पिस नै छ। मलाई चाहिँ एकदम धेरै मन पर्यो होइन। म चाहिँ हजुरलाई एकचोटि जान भनेर चाहिँ सजेस्ट गर्छु। त्यसपछि हामीले फोटो भिडियोहरू खिचिसकेपछि चाहिँ हामी चाहिँ अब घर फर्किने प्लान गऱ्यौँ। त्यसपछि मजाले हावा चलिरहेको थियो, सो त्यो भएको भएर चाहिँ मैले झन्डा मजाले हावाले हल्लाइरहेको बेलामा भिडियो क्याप्चर गरेँ। कस्तो हेर्न पनि रमाइलो भइरहेको थियो। त्यसपछि हामी फर्किने बेलामा चाहिँ साँखुको बाटोबाट फर्क्यौँ। साँखुको बाटो पनि त्यस्तो राम्रो त छैन, यो त राम्रै बाटो हो। माथि चाहिँ एकदम नराम्रो बाटो थियो, लड्ला कि लड्ला कि जस्तो टाइपको थियो। अलिकति अफ रोड चाहिँ छ, प्रिपेयर चाहिँ भएर नै जानु भनेर भन्न चाहन्छु। त्यसपछि अँध्यारो हुन हुन लागेको भएर मैले चस्मा पनि लगाइनँ। अस्ताउन लागेको घाम हेर्दै इन्जोय गर्दै जाँदैछु। मलाई चाहिँ एकदम धेरै चिसो भइरहेको थियो, त्यो मलाई मात्र थाहा छ। ए यस्तो झन्डाहरू चाहिँ मजाले हेर्न सकिन्छ। सो हजुर जाँदाखेरि यो बाटो जाँदा पनि भयो र अघि देखाएको बाटो जाँदा पनि भयो। अब हजुरलाई जुन बाटो सजिलो छ त्यही बाटो गए भयो। त्यसपछि बाटोमा चाहिँ मैले देखेँ मङ्की र मङ्कीको बेबीहरू। सो उहाँ उसको पनि भिडियो क्याप्चर गरेँ मैले। धेरै नै मङ्कीहरू छ आजभोलि त एनिमललाई खुवाउने कुराहरू पनि छैन, कसैले पनि फिड गर्दैन।
त्यसपछि हामी गयौँ खाजा खानको लागि बौद्धमा भएको दाउरा मोमो। यो चाहिँ सुकुटी फ्राई हो, हेर्दाखेरि नि हेर्नु कस्तो मजाको मिठो हुन्छ, डेलिसियस हुन्छ जस्तो लागिरहेको थियो। यो भयो चिकन मोमो। त्यसपछि यो छ थुक्पा, मिक्स थुक्पा, मिठो थियो सबै कुराहरू। त्यसपछि मलाई चाहिँ यो बिग माउथमा भिडियो बनाउन मन लागेको भएर मैले स्न्यापमा यो बिग माउथ सर्च गरी गरी फिल्टर खोजेर त्यसपछि म खाँदैछु फुड मोमो। मोमो मिठो थियो, हजुरले सुन्नु नै भएको होला, बौद्धको एकदम फेमस दाउरा मोमो। दाउरामै मोमो पकाएर दिनुहुन्छ, अलिकति वेट चाहिँ गर्नुपर्छ, तर जे कुरा हजुरले खाँदाखेरि पनि वर्थ it नै छ, सबै कुरा मिठो नै छ। यो चाहिँ मैले खाएँ चिकन मोमो, अलिकति हट सस, अलिकति झोल राखेर। मलाई चाहिँ मिठो लाग्यो, गुवाम कि गुवाम खाँदैछु, भोक लागिरहेको थियो। सो म चाहिँ अब मेरो फुड इन्जोय गर्छु है त गाइज। म चाहिँ मिठो छ मिठो छ भनेर भन्दैछु, मेरो आँखा अरे मेरो मुख अरे के के गर्छु गर्छु मैले पनि। अझै म खाँदैछु, खान पनि दिइनँ उसलाई, गुवाम कि गुवाम आफै खाँदैछु। भोक लागिरहेको थियो, अरू बेला एउटा मोमो मुखमा नजाने मान्छेले भोक लागेर गुवाम कि गुवाम एउटा मोमो मुखमा हालेर खाँदैछु। ओके, मैले अब मेरो भिडियोलाई यहीँ इन्ड गरेँ। Thanks for watching, love you, bye.